कोशी प्रदेशको इलाम जिल्ला रोङ गाउँपालिका 1मा अव्यवस्थित बसोबासीलाई पहिलो पटक जग्गा धनीपुर्जा वितरण गरिँदै ऐतिहासिक कदम चालिएको छ। असार 3 गते सम्पन्न यस कार्यक्रमले भूमिहीन, दलित, सुकुम्बासी र अव्यवस्थित रूपमा बस्दै आएका स्थानीयहरूलाई कानुनी रूपमा जग्गाको स्वामित्व दिलाउँदै दीर्घकालीन बसोबासको सुनिश्चितता गरेको हो। यसै गाउँपालिकाबाट मात्र 1860 भन्दा बढी निवेदकहरू परेका थिए, जसमा 4 जना भूमिहीन दलित, 65 जना भूमिहीन सुकुम्बासी र 1791 जना अव्यवस्थित बसोबासी रहेका थिए। यो सफल कार्यान्वयनमा स्थानीय नेतृत्वदायी भूमिकाका साथै सबै पक्षको सहकार्य महत्त्वपूर्ण रह्यो, जसमा विशेष गरी भूमि समस्या समाधानमा निरन्तर सक्रियता जनाएका मनिकुमार स्याङ्बोको पहल र समन्वय अत्यन्तै प्रशंसनीय रह्यो। यस ऐतिहासिक कार्यक्रमले रोङवासीहरूमा ठूलो आशा र उत्साह जागृत गराउँदै सामाजिक न्याय र समावेशी विकासको दिशामा नयाँ सम्भावना खोलिदिएको छ। पोखराको लेकसाइडदेखि 0 किलोमिटरतिर जाँदै गरेको नगर बसहरूबाट निस्किने कालो धुवाले पर्यटकीय सहर पोखरालाई प्रदूषणको चपेटामा पार्दैछ। हरियो रङमा रङ्गिएर पर्यावरण मैत्री जस्तो देखिए पनि ग 1 ख 7789 नम्बरको नगर बसले सडकमा फ्याँक्ने मुस्लोले मोटरसाइकल, स्कुटर र पैदल यात्रुलाई सास फेर्न नसक्ने बनाउँछ। केही दिनअघि सामाजिक सञ्जालमा भाइरल बनेको यस्तै एक नगर बसको भिडियोले नागरिकको पुरानो पीडा फेरि उजागर गर्यो। पोखराका नगर बसहरू दैनिक सडकमा ठेलमठेल, ओभरटेकको होड र कालो धुवाको मुस्लो फैलाउँदै कुद्ने गरेका छन्, जसले वातावरण मात्र होइन ट्राफिक व्यवस्थापन समेत अस्तव्यस्त बनाएको छ। रङ मात्र हरियो पोतेर के गर्नु भन्छन् पोखराका सांस्कृतिक अभियन्ता मनकुमार श्रेष्ठ। यी बसहरू सहरको पर्यावरणीय आतंक बनेका छन्। यस्ता प्रदूषण र अव्यवस्थालाई नियन्त्रण गर्न जिम्मा लिएको गण्डकी प्रदेश सरकार भने अचम्मको मौनतामा छ। कारबाहीको नाममा अहिलेसम्म कुनै ठोस कदम देखिएको छैन। पोखरा जुन कहिले हरियो र सफा सहरको नामले चिनिन्थ्यो, तर आज यो पहिचान मेटिँदै गएको छ। तर अब पनि समय छ, हरियाली देखाउने बहानामा होइन, साँच्चै हरियाली बचाउने संकल्पका साथ अघि बढ्ने। पोखराले केवल दृश्य सौन्दर्यका लागि होइन, स्वास्थ्य, वातावरण र दिगो भविष्यका लागि हरियालीलाई अँगाल्न जरुरी भइसकेको छ। यो सहरको मुटु फेर्न अब साँचो प्रतिबद्धता र गहिरो चेतनाको खाँचो छ, नत्र आजको मौनता भोलिको पश्चातापमा परिणत नहोला भन्न सकिन्न। साइबर ब्युरोको अभिलेख अनुसार नेपालमा सबैभन्दा बढी साइबर अपराध फेसबुक र टिकटक जस्ता सामाजिक सञ्जाल मार्फत हुने गरेको देखिएको छ।
जहाँ चालु आर्थिक वर्षमा मात्र फेसबुकबाट 8,857 र टिकटक मार्फत 2,406 उजुरी परेका छन्। विगत आर्थिक वर्षमा पनि यी दुई प्लेटफर्मबाट क्रमशः 16,096 र 690 उजुरी परेका थिए भने Viber, Imo, YouTube, WhatsApp, Twitter, Instagram लगायतका माध्यमबाट पनि विभिन्न उजुरी दर्ता भएका थिए। यद्यपि सामाजिक सञ्जालको नियमन गर्ने निकायको अभावले अधिकांश घटनाहरू कानुनी दायरामा आउन सकेका छैनन्। यस अवस्थाबीच ब्युरोले विवादास्पद भ्रम फैलाउने तथा प्रतिष्ठित व्यक्तिमाथि आक्षेप लगाउने सामग्रीको निगरानी गर्न छुट्टै डेस्कको व्यवस्था गर्ने निगरानी प्रणाली कडा बनाएको छ। जसअनुसार आपत्तिजनक सामग्री भेटिएमा प्रहरीकै प्रतिवेदनका आधारमा पक्राउ गरी कानुनी कारवाही थालिने गरिएको छ। नेपालमा जेनजी अर्थात् सन् 1997देखि 2012 को बीचमा जन्मेको पुस्तामा सबैभन्दा धेरै एक्लोपनको समस्या देखिन्छ। कतिपयमा मन बदलिरहने समस्या रहेको देखिन्छ। यो पुस्ताले इच्छा आकांक्षा एकदमै ठूलो राख्छन् र त्यसलाई चाँडै हासिल गरौँ भन्ने चाहना समेत गर्छन्। अघिल्लो पुस्तासँग डिल गर्न नसक्ने वा उनीहरूसँग आफ्नो भावना राम्रोसँग व्यक्त गर्न नसक्ने समस्या यो पुस्तामा छ। यो पुस्ताले ठान्छ कि बाबुआमा अथवा परिवारले मलाई बुझ्न सक्दैनन्। यो पुस्ताले अनलाइन मार्फत धेरै साथी त बनाउँछन्, तर नजिकको साथी बनाउन कमैले सक्छन्, किनभने मेरो भावनालाई मेरै विरुद्ध प्रयोग गरिन्छ कि भन्ने खालका सोच अहिलेको जेनेरेसनमा देखिन्छ। बच्चा बेलामा भएका नकारात्मक ट्रमाहरूलाई कसरी व्यवस्थापन गर्ने भन्ने पाटोमा धेरै काम नभएको देखिन्छ। यो समस्या अरू जेनेरेसनमा पनि थियो। खास गरी यो जेनजी पुस्तामा कोपिङ मेकानिजम अर्थात् आफ्नो समस्यालाई कसरी व्यवस्थापन गर्ने भन्ने पाटोमा अलिक कम काम भएको मनोविद प्रेरणा दाहालको भनाइ छ।